समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। समृद्ध कृषिमा कृषिका विविध विषयमा कुराकानी गर्ने जमर्को गर्छौँ। आज पनि हामी कृषिको केही विषयमा कुराकानी गर्ने जमर्को गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ कृषि सामग्री संस्थानका पूर्व प्रबन्धक राजेन्द्र बहादुर कार्की। उहाँसँग रहेर कृषिका बारेमा मल विषयगत रूपमा भन्ने हो भने अहिले किसानलाई चाहिएको छ मल। मल सरकारले पनि ल्याउन नसक्ने अवस्थामा छ र कृषि मन्त्रीले भनेअनुसार त मल किन्ने पैसै छैन भन्नुभएको छ। र कृषि सामग्रीले के काम गर्छ, राज्यको एउटा निकाय हो, किसानसँग नजिकको यो खेतीबाली लगाउने बेलामा अत्यन्तै महत्त्वपूर्ण संस्थान वा अफिस पर्छ। यो राज्यको एउटा निकाय पनि हो र जनतालाई सहुलियत दिनुपर्ने हो। यसै विषयमा रहेर हामी आज कुराकानी गर्ने जमर्को गर्दैछौँ। स्वागत छ सरलाई।
धन्यवाद सूर्य सर, यहाँलाई पनि धन्यवाद छ।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु, ठिक छ अहिले ठिकै छु।
स्वास्थ्य ठिक छ? ठिक हुनुहुन्छ होइन? कृषि सामग्री संस्थानको पूर्व प्रबन्धक हुनुभयो, सञ्चालकै हुनुभयो।
प्रबन्ध सञ्चालक। हजुर।
यो कृषि सामग्री संस्थानको प्रमुख कार्य चाहिँ के रहेछ?
अब यो यसमा भन्नुपर्दा नेपाल सरकारले तोकिएको, नेपाल सरकारले दिएको चाहिँ रकमबाट चाहिँ हामीले मल खरिद गरेर राज्यलाई दिनुपर्ने र किसानलाई बिक्री वितरण गर्नुपर्ने, यति काम हो हाम्रो।
यति काम हो।
र बिउ पनि छ यसमा, बिउ पनि जोडिन्छ।
बिउ पनि छ।
हजुर
त बिउ भन्दा पनि मलको चाहिँ बढी चर्चा हुन्छ सामग्री संस्थानमा।
हजुर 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 हजुर
यो यत्रो काम, यत्रो जिम्मेवारी पाएको राज्यको देशका 77 जिल्लाभित्रका किसान यतिखेर कतै पानी खडेरीको कारणले यतिखेर कतै खेत रोपाइँ हुँदैछ, कतै गोड्न भइसक्यो।
हजुर
एकदमै किसानहरू चिन्तित छन्, मल छैन, धान नफल्ने भयो, खडेरी पर्ने भयो, अनिकाल पर्ने भयो, के खाने हो, कसो गर्ने हो भन्ने चिन्तित छन्।
हजुर हजुर।
यत्रो जिम्मेवारी पाएको संस्थानले मल ल्याउन चाहिँ किन नसक्या?
अब म पूर्व प्रबन्ध सञ्चालक भइसकेँ, अब त्यो त्यतापट्टिको पाटोमा नजाउँ। अब कृषि सामग्री कम्पनी लिमिटेडले नेपाल सरकारले दिएको दायित्व यदि पुरा गर्दैन भने सरकारले पनि यसमा सोच्नुपर्छ, विकल्पमा जानै पर्छ। विकल्पमा नगइकन अब उपाय छैन। सधैँ त्यही कृषि सामग्रीले मल ल्याइदिन्छ, हामीले चाहिँ जस पाउँछौँ र सरकारले सधैँ गाली खाएर बस्ने। सरकारले कृषि सामग्री कम्पनीले काम नगरिदिएको कारणले चाहिँ सरकारले सधैँ गाली खाएर बसिरहनु पर्ने अवस्था चाहिँ अब हो जस्तो मलाई लाग्दैन र सरकारले बेलैमा सोच्नुपर्छ यसको लागि।
सोच्नुपर्छ भनेको त्यसलाई खारेज गर्ने।
अब विकल्पको रूपमा होइन, यसलाई खारेजै गर्नुपर्छ। म चाहिँ के भन्छु भने कृषि सामग्री कम्पनी खारेज नगरिदिँदाखेरि के भयो भन्नुहुन्छ, बाध्यात्मक अवस्था सिर्जना हुन सकेन। र कृषि सामग्री कम्पनी लिमिटेड खारेज गरिदिने हो भनेदेखि मल कारखानाको बाटो पनि खुल्छ। यसको लागि मलाई तपाईँलाई म अलिकति पुरानो कुरा स्मरण गराउन चाहन्छु। 2049 सालमा शैलजा आचार्य कृषि मन्त्री हुँदाखेरि साउन 6 गते हो सायद, बीपी स्मृति दिवसकै बेला एउटा कुरा उठेको थियो। त्यति बेला मल कारखानाको कुरो उठाउँदाखेरि उहाँले मन्त्री पदबाट हात धुनु परेको अवस्था हो होइन। त्यसमा कृषि मन्त्रालयमा एउटा जालो छ भनेर उहाँले जुन व्यक्त गरेको कारणले गर्दाखेरि मन्त्री भएरै तपाईँले चाहिँ आफ्नो मन्त्रालयकोमा जालो छ भन्नुहुन्छ भने त्यो कुरोलाई स्मरण गरौँ, धेरै कुरो प्रश्न हुन्छ। त्यस कारणले म के भन्छु भनेदेखि कृषि सामग्री कम्पनीको दायित्व भनेको त नेपाल सरकारले वार्षिक रूपमा रकम विनियोजन गरिदिएको हुन्छ, त्यसमध्येमा 70% कृषि सामग्री कम्पनीले आयात गर्नुपर्ने हुन्छ। त्यो त आफ्नो दायित्वबाट त वञ्चित हुनु भएन नि त, समयमा मल त ल्याइदिनु पर्यो। त्यतिले पनि नपुगेर नेपाल सरकारले स्रोत सुनिश्चितता अर्थ मन्त्रालयबाट आगामी आर्थिक वर्षको समेत स्रोत सुनिश्चितता गरिदिएको हुन्छ। बजेटको कमी पनि होइन, रकमको कमी पनि भएन, मल चाहिँ किन आएन त? यो कुरो चाहिँ सम्बन्धित मन्त्रालय, सम्बन्धित निकाय, सम्बन्धित सरकारले यो कुरोको चाहिँ खोजबिन गर्नै पर्छ। र मलाई लाग्छ कृषि सामग्री रहन्जेल यो मल कारखाना स्थापना पनि हुँदैन र हुन पनि दिँदैनन्। र सरकारले विकल्पको रूपमा म भन्छु, मैले एउटा राम्रो बाटो देखेको छु, सरकारले खारेज गरेर पीपीपी मोडलमा जानुपर्छ।
यसलाई खारेज गर्नु पर्यो।
पीपीपी भनेको के भन्नुहुन्छ भने पब्लिक-प्राइभेट पार्टनरसिपमा जाने हो भनेदेखि जसरी दाल चामल नुन तेल जसरी सर्वत्र पाइन्छ त्यसरी नै मल पनि सर्वत्र पाइने व्यवस्था हुन्छ होइन।
पाइन्छ।
पीपीपी मोडलमा जाने हो भने
यो प्रधानमन्त्रीले अस्ति बोलाएर पनि गाली खाने हामी काम नगर्ने तपाईँ भनेर प्रधानमन्त्रीले पनि आवाज उठाउनुभयो।
हो, सही कुरो हो, एकदम राम्रो कुरो, एकदम प्रधानमन्त्रीजी यति सचेत हुनुहुँदो रहेछ, हाम्रो खुसीको कुरो, प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिनै पर्छ। पहिले पनि यो कुरो प्रधानमन्त्रीज्यूले उठाउनु भएको हो। प्रधानमन्त्रीज्यूले जब चाहिँ एमाले चाहिँ उसमा थियो, हाउसमा स्थगन प्रस्ताव पेस हुँदाखेरि 11वटा कन्ट्र्याक्टबाट 2,85,000 मेट्रिक टन मल त समय अवधिमा आएको हो नि त। त्यो विगतमै पल्टाएर हेर्नुपर्छ।
यो तपाईँ पूर्व प्रबन्ध सञ्चालक पनि हुनुभयो, यो जालो त तपाईँले पनि पत्ता लगाउनु भयो होला, के रहेछ तपाईँलाई पनि दबाब आयो होला, कस्तो के रहेछ?
प्रबन्ध सञ्चालक, हजुर हजुर हजुर, होइन हो, छ यहाँ छ, यहाँ धेरै कुरोहरू छ होइन, धेरै प्रेसर मैले पनि खपेको हुँ, मैले इभन कारबाहीको धम्की पनि मैले खपेको हुँ होइन।
हजुर, कस्तो खालको, देशभित्र कि देश बाहिरबाट छ यो?
मैले होइन अब त्यो प्रेसर देशभित्रबाट पनि बाहिरबाट पनि विभिन्न किसिमको, जस्तो देश बाहिरबाट हुँदाखेरि के हो भन्छ भने नेपाल ग्रे लिस्टमा जान्छ भन्ने कुरो त मैले 2 वर्ष अगाडि नै घोषणा गरेको हो नि त, भनेको गएँ नि त, गएन गएँ नि।
अहिले ग्रे लिस्टमै छ।
मैले त्यति बेला सम्पत्ति सुदृढीकरणका कुरा मात्रै होइन, हाम्रा आयात प्रक्रियाका कुराहरू पनि यसमा प्रमुख रूपमा जोडिन्छन्।
ल
एसिया प्यासिफिकले जुन फाइनेन्सियल अडिट गर्दाखेरि हाम्रो गतिविधि पनि मुभमेन्ट गरिरहेको हुन्छन्। हामीले सही बाटोबाट सामान ल्याइरहेको छौँ, गलत बाटोबाट सामान ल्याइरहेको छौँ, त्यो कुरो पनि हेरिरहेको हुन्छ। अब सप्लायरले गल्ती गरिदिने, अब सेन्सिया कन्ट्री कहिले इरानबाट ल्याएको मल त फिर्ता गएको तपाईँलाई थाहा छ नि।
अब यो जालोले नि सर, यो जालो निकै ठुलै राज्यभित्रको जालो हो भने त माथिल्लो संरचनाबाट सञ्चालित छ
हजुर छ, अब यो भन्नुपर्छ, देखिन्छ। अब हेर्ने तपाईँहरूले हो, मैले भन्ने भन्दा पनि हेर्ने वाच गरेँ, मैले त फिलिङ गरेर म भुक्तभोगी भएको हुँ होइन, त्यही कारणले गर्दा रोगी पनि
होइन? हजुर, तपाईँले किन त्यतिखेर तपाईँलाई त्यति धेरै प्रेसर भयो, तपाईँ बिरामी नै पर्ने गरी त्यति धेरै प्रेसरमा नि काम गर्नुभयो, तपाईँले भन्न नसकेका चाहिँ किन?
होइन। अब यो आफ्नो कर्मचारीको चाहिँ अब बाध्यात्मक अवस्थाहरू पनि हुन सक्छन्, त्यो कुराहरू व्यक्त गर्न सकिन्छ
तपाईँ आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर तपाईँलाई त्यति धेरै प्रेसर भयो।
होइन। मैले त गरेको कुराहरू त यहाँलाई सबै यता स्ल्यान्डको लिएर आएको छु, स्ल्यान्ड झुन्याएको छु, यता तपाईँको उल झुन्याएको छ, उतापट्टि तपाईँको चाहिँ तुरुन्तै बाइपास सर्जरी गरेर सिधै आएर निर्णय गरिदिएको मल त नेपालमा सायद लाग्छ 28 दिनमा एलसी खोलेको 28 दिनमा त्यति बेला मल ल्याइदिएकै हो त। सार्वजनिक खरिद एममा नभएका नियम विपरीत गएर पनि नियमभन्दा बाहिर गएर जुन जुन जान कतिपय कुराहरू चाहिँ त्यति बेला समय अवधिको कारणले गर्दा ढिलो हुन्छ, किसानले मल पाउँदैन भनेर रिस्क लिएर पनि मैले मल त नेपालमा 28 दिनमा ल्याएँ त। अब भोलिको दिनमा त्यो 28 दिनको इतिहास कसैले तोड्ला नतोड्ला म भन्न सक्दिनँ, तर मेरो पालामा त मैले 28 दिनमा नेपालमा मल त भित्राइदिएँ नि त।
अहिले किसानलाई खेतमा हाल्न मल चाहिएको छ, अहिले नेपालमा मल कति छ?
हजुर होइन, अहिले नेपालमा मल चाहिँ कति, अब अस्ति तथ्याङ्कै हेर्ने बडा हाँसो लाग्दो तथ्याङ्क तपाईँहरूले देखिहाल्नुभयो, त्यो ट्रोल नै भइरहेछ त्यो तथ्याङ्क।
हजुर।
अब कृषि सामग्रीसँग एक्लै 29,000 मेट्रिक टन छ भनेको छ होइन, अब साल्टेनीसँग 15,000 भनेको छ, इन टोटल हुनुपर्ने जोडिनु पर्ने, तर मल चाहिँ लास्टमा आएर के चाहिँ देशभरि दुइटै आयातकर्ताको मल गरेर 28,000 टन छ भनेपछि त्यस्तो गलत तथ्याङ्क, जबकि योभन्दा अगाडि पनि गलत तथ्याङ्क दिएको थियो, जुन चाहिँ मैले पनि बेला बेलामा यसो
यो गलत तथ्याङ्क दिने अनि खेतबारीमा किसानको मल नपुग्ने, यो फाइदा कसलाई छ?
हो, यो फाइदा जनतालाई आँखामा छारो हाल्ने हो कि किसानको आँखामा छारो हाल्ने, गोदाममा मल छ भने किसानले मल नपाउने, राति 12 बजे उठेर लाइन लाग्नुपर्ने, 5 किलो मल पनि नपाउने, फेरि रित्तै हात फर्किनु पर्ने, यो त दुःख।
कालोबजारी वीरगन्जमा त भेटियो नि फेरि,
अनि त्यो त वीरगन्ज मात्रै होइन, त्यो तपाईँको धेरैतिर नै, अब यो त सबैतिर नेपालमा यो त जालै छ नि त, एउटा डेभलप भएको जालो विकसित
ल्याउन पनि जालो, यहाँ पनि जालो भएपछि किसानले यो G2G नगरिदिने हो भने फ्री कम्पिटिसन गर्नलाई समस्या के छ नेपालमा?
होइन। G2G भनेको तपाईँको अहिले पहिलेको G2Gमा पनि त्यसमा पहिले आइएम के अरे गभर्मेन्ट टु गभर्मेन्ट गरेको आइएमको नर्म्समा बसेर सम्झौता त मैले गरेको हो नि, G2Gको भारतसँग सम्झौता मैले गरेको, त्यसमा विकल्पमा जान सक्ने बाटो हुँदाहुँदै जब मलको अन्तर्राष्ट्रिय मूल्य र तपाईँको हाम्रो यहाँ परेको टेन्डरको इभ्यालुएसन गर्दाखेरि करिब करिब कति फरक पर्न आउँछ त्यो हेरिन्छ।
हो।
त्यो नहेरिकन सप्लायरले दिएको मूल्यलाई नै यही नै मूल्य हो भनेर उता पठाइदिने, अनि उता पठाएको मूल्यलाई आधारमा नै यतापट्टि चाहिँ तपाईँको चाहिँ एलसी खोलिदिने हो भनेदेखि त अन्त त्यही मूल्यलाई G2G म भन्ने त त्यो त भएन नि त, विकल्पमा जानु पर्थ्यो। म त विकल्पमा गएको थिएँ नि त, पहिले मलाई 700 948 पठाएको थियो, म त्यो महँगो भयो डलर, अमेरिकी डलर प्रति मेट्रिक टन पठाएको थियो मेरो पालामा, पठाउँदाखेरि मैले त्यसलाई रिजेक्ट गर्दाखेरि पछि 800 समथिङ डलरमा चाहिँ मैले गरेको हुँ, घट्यो।
हजुर, 948 चाहिँ के हो डलर?
घटेर आयो भने अप्सनमा चाहिँ नजाने, सिधै सप्लायर ल्याउने, सप्लायर दुई नेपाली सप्लायरले त्यहाँ जिटुजीमा भाग लिने। त्योभन्दा पारदर्शक त हाम्रो यहीँ छ नि त। हामीले खोलेको टेन्डर नै पारदर्शक छ नि। हामीले फटिकन रिपोर्ट लिन्छ, आधारहरू छन् हाम्रा पनि आधारहरू कतिपय कुराहरूमा फटिकनको रिपोर्टहरूमा र जुन हाम्रो चाहिँ लागत अनुमान तयार गर्दाका प्रारूप पनि चेन्ज गर्नुपर्छ। त्यसमा पनि सप्लायरले दिएको आधिकारिक प्रमाण भनेको जुन लागत अनुमानको त्यो वैज्ञानिक छैन, त्यसमा कुनै तपाईँको प्रमाणित छैन, उसले दिएको एउटा लेटर प्याडको आधारमा चाहिँ लागत अनुमानको रेट दर रेट तयार गरिन्छ, त्यो पनि वैज्ञानिक छैन, त्यसमा पनि संशोधन गरेर हेरिनुपर्छ, त्यो पनि तपाईँको चाहिँ पारदर्शक हुनुपर्छ, त्यो पारदर्शक छैन।
एउटै गिरोह छ कि फरक फरक छ? यो प्रत्येक वर्ष अर्को आउँछ कि एउटैले गरिरहेछ काम चाहिँ?
होइन, यसो छ, अब यहाँ अब व्यवस्थापनले अब कतापट्टि अब त्यो जुन त्यो के भन्छ बोली मिल्ने भन्छ नि तपाईँको, साउन्ड मिल्ने भयो त्यो अब त्यो बुझ्नु न, त्यही कुरो हो।
साउन्ड मिल्ने
अब अहिले त दुइटाको चाहिँ साउन्ड मिलेर जस्तो देखिन्छ। अब मेरो पालामा 9वटा चाहिँ बिडर हुने, अहिले दुईवटा मात्रै बिडर हुने यस्तो पनि हुन्छ, सरकारले हेर्नु पर्दैन यसमा?
दुईटा मात्रै।
दुईवटा मात्रै बिडर हुने हुन्छ, जबकि मैले दुःख गरेर 9वटा बिडर चाहिँ ल्याएको छु। 9वटा बिडर चाहिँ हेल्दी कम्पिटिसन हुन्थ्यो नि त।
अनि त्यो खरिद नियमावलीमा भित्र पर्छ यो दुईटा चाहिँ?
होइन, अब त्यो के भन्छ पहिले सुरुमा त अहिले त सार्वजनिक खरिद त टेक्निकल प्राविधिक खोलेर चाहिँ फाइनेन्सियल खोल्ने हो, प्राविधिकमै लगेर फालिदिने, उनीहरूलाई जलट्याइदिनु, त्यहाँ मुन्ट्याएर फालिदिने, आउनै नदिने। अनि सिन्डिकेट भएन तपाईँको, अहिले सिन्डिकेटै छ, म त भन्छु प्रष्ट सिन्डिकेटै देखिरहेको छ। जुन एक माघदेखि यतापट्टि आएर त म त सिन्डिकेटै देखिरहेको छु, दुइटा मात्रै बिडर।
नेपाली सप्लायर चाहिँ कति छन् मलको?
नेपाली सप्लायर त छैनन् के तपाईँको, विदेशी सप्लायरहरू नै हुन्छन् प्रायः जसो यसमा। यो अन्तर्राष्ट्रिय बिड डकुमेन्ट
बेलैमा पैसा दिएर पनि मल
सरकारले दिएको, सरकारलाई दोष होइन, सरकारलाई दोष दिने ठाउँ छैन, सरकारले पैसा मात्रै दिएको छैन, आगामी आवकको स्रोत सुनिश्चितता शुद्ध गरिदिनुहोस्, तर स्रोत सुनिश्चितता गर्न बन्द गरिदिनुपर्छ, त्यो बाध्यात्मक। अर्थ मन्त्रालयलाई म विशेष अनुरोध के गर्छु भने स्रोत सुनिश्चितता गरिदिने काम बन्द गरिदिउँ, त्यो भएपछि बाध्यात्मक अवस्था सिर्जना हुन्छ। सबभन्दा ठुलो स्रोत सुनिश्चितता हो, कसरी आएन?
त्यो भयो भने त मलै आउँदैनन् फेरि।
त्यो भएपछि ल्याउनु पऱ्यो, ल्याउनु त्यही आर्थिक वर्षको लागि चाहिँ प्रतिबद्ध भएर छुट्याएको भए त्यही आर्थिक वर्षमा म ल्याउनु पर्दैन, हेर्नु पर्दैन तपाईँको।
यसको लागि
अनि टेन्डर फेल भयो भनिदिने, टेन्डर असफल भयो भनिदिने, अनि त्यही कुरो लिएर मन्त्रीलाई ब्रिफिङ गरिदिने, मन्त्रीले त्यही कुरो ब्रिफिङ गर्ने, अरूले त्यही कुरो ब्रिफिङ गर्ने, अनि जनतालाई सधैँ ठगिरहने।
अनि अहिले त पैसै छैन भन्नुभयो त कृषि मन्त्रीज्यूले।
कसरी छैन? तपाईँको नेपालमा विनियोजन गरेको 29 अरब 28 अरब भनौँ न, 28 अरबभन्दा विनियोजन गरेर 18 अरबदेखिको कुन चाहिँ वर्ष मल आएको छ?
अनि जनतालाई सिधै ढाँट्नु नपाइयो त मन्त्रीज्यूले?
हो, सिधै म भन्छु 18 अरबदेखि 5 वर्षको तथ्याङ्क निकालेर हेरियोस् न, कृषि सामग्री साल्ट एन्ड दुईवटा मल आयात कम्पनीको हेरियोस् न, 18 अरबदेखिको त मलै आउन सकेको छैन, नेपाल भित्रिन सकेको छैन। अनि कलकत्ता पोर्टमा चाहिँ 3 लाख मेट्रिक टन भन्ने, कलकत्ता पोर्टमा त्यो 3 लाख मेट्रिक सबै यो हेपाजाइटली कुराहरू हुन्, कुनै कुरामा सत्यता छैन। यो ऐन नियम कानुन अब त्यो त उहाँ कुरो जानुहोस्, त्यो म जहाँ भन्न सक्दिनँ।
मन्त्रीले पनि ढाँट्नुभयो अहिले? होइन, पैसा छैन भन्नुभयो अस्ति।
होइन, पैसा होइन, पैसा पुग्दैन भन्नुभएको उहाँले, तर 18 अरबदेखि त वर्षमा मल ल्याउन सकेकै छैन नि। 17-18 अरबदेखि बढीको त मलै आएको छैन, एक 28 अरब छुट्टिन्छ होइन, त्यो त पछि अल्या गरेर सर्दै जान्छ, त्यसको टेन्डर खोलिन्छ, तर त्यो पैसा चाहिँ फिज हुँदैन।
बजेट चाहिँ कति छुट्टिन्छ? त्यो 10 चाहिँ के जान्छ त? टेन्डर खोलेर मल ल्याउनको लागि चाहिँ तपाईँले 28 दिनमा ल्याउनु भयो, त्यो दिन चाहिँ कति लाग्ने रहेछ ठ्याक?
त्यो चाहिँ दिन चाहिँ तपाईँको करिब करिब 100, अब पहिलेको अहिले चाहिँ अलिकति 14 संशोधनबाट अलिकति घटेको छ, 7-15 दिन जति घटेको छ। भनेपछि त्यही तपाईँको प्रक्रियामा जाँदाखेरि करिब करिब 180-90 दिन त्यही जान्छ होइन।
हजुर।
अब अहिले आएर 75 दिन, करिब 75-76 दिनमा झरेको छ त्यो। आउँदाखेरि करिब अब त्यो एलसीको टाइम गर्दाखेरि करिब 3 महिना करिब लाग्छ।
पुस माघमा
अब 3 महिना 3.5 महिना लाग्छ। एक्चुअली लाग्ने भनेको समय त्यति नै हो।
3 महिना।
मल इमान्दारिताको साथ ल्याउने, व्यवस्थापन इमान्दार हुने हो भनेदेखि 3 महिनाभित्र चाहिँ 3-3.5 महिनाभित्र मल आउँछ। मैले ल्याएको नै हो, मेरो प्र्याक्टिस हो, त्यस कारणले गर्दा म बोल्छु पनि यो कुरोमा।
अब बिचौलियालाई किसानलाई राति उठेर कतै कतै आफन्तको नजिक भएका मान्छेले चाहिँ सहजी मल पाउने, नत्र अरू किसान पुरपुरामा हात लगाएर बस्नुपर्ने, यो हटाउनको चाहिँ उपाय केही छ तपाईँसँग?
हजुर, एउटै उपाय मैले भनिहालेँ, सरकारले अब कृषि सामग्री कम्प्लिटली खारेज गर्नुपर्छ र पीपीपी मोडलमा जानै पर्छ। पब्लिक-प्राइभेट पार्टनरशिप मोडलमा गएर मल आयातको प्रक्रियालाई सहजीकरण गर्न सकिन्छ, सजिलै कम्फोर्टेबल पाउन सकिन्छ।
नुन पाए जस्तो मल पाइयो भन्ने बनाउनु पर्यो।
जसले पनि ल्याउने उसलाई ल्याएको आधारमा चाहिँ जसलाई पनि खुलेआम खुल्ला गरिदिउँ न। यो जुन ऐन कानुन नियमले झन् बाँध्ने झन् बाँध्ने होइन क्या, खुकुलो गरिदिने हो क्या, खुल्ला छोडिदिने हो तपाईँको।
अब यो मल आउँदैन भन्ने किसानलाई एकदमै धेरै चिन्ताको विषय यो धान रोपाइँको बेला होस्, कहिले रोपाइँकै बेलामा मल हाल्ने गर्छन्, कहिले धान गोडिसकेपछि हाल्ने चलन छ।
हो हो हो।
त्यहाँ किसानले भात पानी हुनुपर्ने स्थिति छ, चिन्तित हुनुपर्ने। यो जैविक र प्राङ्गारिक मल नेपालमै उत्पादन हुन सक्छ, त्यत्रो लागत त्यत्रो डलर पनि नपर्ने, यसलाई चाहिँ कृषि सामग्री संस्थानले प्रोत्साहन गर्न सक्दैन?
के यो चाहिँ के छ भने यो सरकारको मल नीतिमा यो प्रदेशलाई दिएको छ।
हजुर।
यो चाहिँ वास्तवमा म भन्छु के भनेदेखि अहिले विनियोजन गरेको रकमको 40% चाहिँ जैविक र प्राङ्गारिक तपाईँको अन्य मललाई चाहिँ दिने हो भनेदेखि त्यो चाहिँ प्रदेशलाई पनि दिनुपर्छ। जसरी यो मल नीति जे छ होइन हो, माटो त किन बिग्रियो, सही एकदम यो सोइल हेल्थ त बर्बादै छ नि तपाईँको, होइन सोइल हेल्थ बर्बादै हो।
माटो नि त बिग्रिएको छ नि सर, माटो बिग्रियो, स्वास्थ्य बिग्रियो।
सोइल हेल्थ बर्बाद हुने बित्तिकै मान्छेको हेल्थ खराब भयो। किन भन्नुहुन्छ भने त्यो कम्पोजिसन नमिलेको चाहिँ न्युट्रिसन नमिलेको चाहिँ मल त्यहाँ युरिया प्रयोग गरिन्छ नि। जस्तो अब उदाहरणको लागि म मिठो उदाहरण दिन्छु तपाईँलाई। अब अहिले धान रोप्ने बेलामा युरिया पाइँदैन, डिएपी पाइँदैन, युरिया पाइन्छ। अनि टप ड्रेसिङ गर्ने बेला हो नि त अहिले। अब टप ड्रेसिङ गर्ने बेला अहिले डिएपी आएको छ। अनि किसानले के गर्छ भने डिएपी त तपाईँको पानीमा त्यतिकै छरेर जानु, त्यो नोक्सान खेर जानु हो नि त। त्यसमा 18% नाइट्रोजन हुन्छ, 46% फस्फोरस हुन्छ। फस्फोरसले चाहिँ काम गरेन, अब 46मा 5%ले काम गर्दा 40% त खेरै गयो, नाइट्रोजनले त काम गर्छ त्यहाँ होइन। त्यसले काम गर्दाखेरि बाली हलक्क आए जस्तो हुन्छ। किसानहरूले बेकारमा चाहिँ माटोमा पैसा फाल्नु परिरहेको छ नि त, त्यो फोकडो पैसा फाले हो नि त त्यो डिएपी हाल्नु भनेको त।
मल मात्र होइन नि सर, कहिलेकाहीँ चितवनतिर देखाएको छौँ हामीले, बाला लाग्छ, चामल छैन होइन, त्यो पनि
त्यो त अब बिउको कुरो हो, बिउको कुरो हो।
बिउ।
बिउ त सरकारले अब बिउ नीति होला, उहाँहरूले हेर्नुहुन्छ, बिउको एसक्युसिसीले हेर्छ यसमा, यो त उहाँहरूको दायित्वको कुरो हो।
तर यो प्रोत्साहन गर्दाखेरि चाहिँ राज्यलाई फाइदा हुन्छ कि घाटा हुन्छ यो जैविक र प्राङ्गारिकले?
के को लागि राम्रो होइन, राज्यलाई फाइदा होइन, सोइलको हेल्थ सुधार हुन्छ, त्यति हो। 40% यो जुन अनुदानको मल छुट्याएको पैसा प्रदेशलाई भाग लगाइदिनुपर्छ। जसरी अहिले एउटा रोस्टर बनाएको छ, जसरी यति यति पर्सेन्ट यति पर्सेन्ट त्यही अनुसार भाग लगाइदिए भइहाल्यो नि त।
अहिले प्राङ्गारिक र जैविकको त नेपालमा धेरै कारखानाहरू छन् त।
छन्, तिनीहरू पनि प्रोत्साहित हुन्छन्, उद्योग रोजगारी पाउँछ, मान्छेले रोजगारी पनि पाए, काम हुन्छ, किसानले मल पाउँछ। त्यो नभए पनि त्यो मल हालेर विकल्पको रूपमा जान्छन् नि त मान्छेहरू। राम्रो कुरो हो नि त त्यो कुरो त, किन नजाने? जैविकमा प्राङ्गारिक तपाईँको अरू अन्य मलहरू पनि छन् नि त, त्यो गोठे मल छ, अरू मल छ, अरू मल छ, यी मलहरूलाई पनि त गर्न सकिन्छ नि त।
अब यो सबैभन्दा बढी किसानलाई देखाएर भ्रष्टाचार भइरहेछ,
अब खोइ अब त्यो अब तपाईँहरूले देख्ने पाटो हो, हामीले भन्ने पाटो होइन, होइन। अब त्यो हजुर नीतिगत रूपमै अलिकति नीतिगत कुराहरूमा धेरै कुराहरू संशोधन गरेर जानुपर्छ।
नीतिगत होस् वा होइन,
नीतिगत रूपमा धेरै नै ऊ छ। जस्तो सार्वजनिक खरिद ऐन, हिजो त्यही सार्वजनिक खरिद ऐनले चाहिँ त्यो मल ल्याउन कुनै बाधा नगर्ने, अहिले चाहिँ रातारात चाहिँ सार्वजनिक खरिद ऐन चाहिँ अनुकूल बनाइदिनु पर्ने। हिजो मल आएको होइन र, इतिहास छैन र, साँच्चै त्यही नियम त्यही कानुन त्यही टेकेर मल आउँदा हुन्छ।
तपाईँले चाहिँ ल्याउन सक्ने अरूले ल्याउन नसक्ने चाहिँ के रहेछ यसको?
यो त मैले त जानिनँ, अब मैले पनि के ल्याएँ होइन।
होइन, खोलिदिनु न तपाईँ।
अब मैले मल ल्याउँदाखेरि नै सुरुदेखि नै सेन्सिटिभ हुन्थेँ र मेरो एउटा सेड्युल, मेरो आफ्नो पर्सनल सेड्युल पनि थियो जो म देखाउँदिनँ थिएँ। त्यो पर्सनल सेड्युललाई चाहिँ मैले यो महिना यति मल आइदियो भने यति यो हुन्छ, यो मल यति आइदियो भने मेरो एउटा आफ्नो एउटा डायरीमा मेन्टेन थियो, त्यही अनुसार म काम पनि गर्थेँ। त्यो भएको हुनाले मलाई त्यो दुःख मैले बेहोर्नु परेन। त्यो भोलि हुने कुराहरू म अगाडि नै अलिकति तयारी हालतमा बस्थेँ म।
तयारी।
जस्तो एउटा टेन्डर फेल हो भने त्यो टेन्डरको के गर्ने भन्दा विकल्प म लिइहाल्थेँ कि
यदि टेन्डर प्रक्रिया पुरा भयो अनि मल ल्याउन सकेन भने चाहिँ के हो त्यो ब्ल्याक लिस्ट?
होइन। यो ब्ल्याकलिस्ट हुने अब होइन, कारबाहीको प्रक्रिया नियम कानुन ऐन त सबैले मान्नुपर्छ, फलो गर्नुपर्छ, कारबाही गरेर जानु पनि पर्छ होइन।
हजुर।
अब ब्ल्याकलिस्ट गर्नुलाई ब्ल्याकलिस्ट अब के छ नियममा, अब नियमले के भन्छ, ऐनले के, त्यसमा नियमले के भन्छ, अब जरिवाना मात्रै गरेर त्यसलाई चाहिँ म्याद थप्दै जाने अनि जरिवाना चाहिँ लगाउँदै जाने भने that's not solution, समस्या होइन, यो समस्याको समाधान हल होइन। टेन्डर फेल हुन्छ भन्ने कुरो त अगाडि नै थाहा हुन्छ।
एउटा कुशल व्यवस्थापकलाई यो टेन्डर मेरो फेल हुन्छ भन्ने कुरो अन्तर्राष्ट्रिय जुन मलको जुन राइजिङ पोइन्ट हुन्छ, मल वृद्धिको कारणहरू हुन्छ, इन्टरनेसनल कारण जस्तो इरानको वार भयो अहिले भन्नुपर्दाखेरि होइन, यी विविध कारणहरूले पनि थाहा हुन्छ कि तपाईँको यो टेन्डर मेरो फेल हुन्छ भन्ने कुरो आफूलाई एकदम कन्फिडेन्सका साथ भन्न सकिन्छ, यो टेन्डर फेल हुँदैछ भन्ने कुरो भन्न सकिन्छ। त्यस कारणले अर्को विकल्पमा गइहाल्नुपर्छ क्या तपाईँको।
तपाईँ महाप्रबन्धक हुनुहुन्छ होइन?
होइन, म त अहिले केही पनि छैन, पहिले पूर्व प्रबन्ध सञ्चालक थिएँ म।
त्यहाँको अहिले हुनुहुन्न तपाईँ? हो, त्यो चाहिँ किन त्यस्तो तपाईँ नहुनुपर्ने कारण के चाहिँ तपाईँमा क्वालिटी के भयो? त्यो 28 दिनभित्र तपाईँले मल ल्याउनु भयो, तपाईँ योग्य प्रशासक पनि हो त्यहाँको, तपाईँ किसानको चिन्ता गर्नुभयो, तर तपाईँ नछानिनुको कारण चाहिँ के रहेछ?
है होला, अब ममा के। हजुर हजुर।
यो अलिकति भित्र पस्न मन लाग्यो कि
अब यो होइन, अनि अब तपाईँले यो प्रश्नै पऱ्यो भनेदेखि त्यो अहिलेको नियुक्ति प्रक्रिया नै हेर्नु न, खुलेआम तपाईँको जसलाई नियुक्ति गर्नुपर्ने उसैलाई सञ्चालक समितिमा राखेको छ, उसैलाई चाहिँ छनौट समितिमा राखेको छ, उसैलाई भत्ता खुवाइएको छ। यो के भन्ने, अब कसलाई भन्ने, कोसँग कुरा गर्ने, अब यो धेरै कुरा नजाउँ यो पाटो।
मन्त्रालयले होइन यो गर्ने,
यो मन्त्रालय हाम्रो त्यति बेला तत्कालीन मन्त्रीज्यूबाट सिधै ओपेनली नै गर्नुभयो उहाँले, देखादेखि नै उहाँलाई नै राखेर, उहाँलाई नै छनौट समिति, उहाँलाई नै सञ्चालक समिति राखेर एकदम खुलेआम गरेको कुरोलाई अब ठुला।
अख्तियारका नि कुरा उठेका थिए।
हजुर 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 उठाएको थियो होला नि अब कतैतिर, अब त्यो मलाई थाहा भएन त्यो पाटोमा चाहिँ।
यो मिले महत्त्वले किसानले सधैँभरि कहिलेसम्म दुःख?
अनि यो त तपाईँको के हुन्छ नि, ल्याउनु पर्ने व्यक्तिको पूर्व पनि हेर्नुपर्छ क्या, त्यो पूर्वको क्यारेक्टर कस्तो थियो, पूर्वको के छ, पूर्वमा कतै के कतै नपरेको त्यो पनि कुरोहरू पनि हेर्नुपर्ने हो होइन। त्यो कुरो हेरिएन होइन, त्यो कुरो हेरिदिएको राम्रो हुन्थ्यो। एउटा मनै आउनुपर्छ भन्ने जरुरी छैन, कुशल व्यक्ति जो आए पनि हुन्थ्यो, सही व्यक्ति आइदियोस् जसले गर्दा त्यसले ह्यान्डल गर्दाखेरि देशको वर्तमान परिस्थितिलाई बुझेको व्यक्ति आओस्, त्यसले ताकि त्यो सजिलो काम गर्न पनि सजिलो हुन्छ।
मलमा यति धेरै राजनीतिक चलिरहेछ,
हजुर
यसको अन्त्य चाहिँ के हो त?
होइन, यो मैले भनिहालेँ नि तपाईँ, सरकारले अब बाध्य भएर पीपीपी मोडलमा जानै पर्छ। सबभन्दा बाधक भनेको कृषि सामग्री कम्पनी हो, त्यो खारेज हुनैपर्छ। अनि मल कारखाना खोल्ने कुराहरूमा विदेशी लगानीकर्ताहरू पनि उत्प्रेरित हुन्छन्, स्वदेशी लगानीकर्ताहरूले पनि आफ्नो प्रपोजल तयार, मैले त एक दुईजनाले प्रपोजल तयार गरेको पनि थाहा पाइरहेको छु, उहाँहरूले चाहिँ त्यो अहिलेको खरबौँ खरबको छैन उहाँहरूको
अनि अहिले त मल कारखानाको लागि तयारी हुनुहोस् भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
होइन। अब एक दुईजना दुई चारजनाले तयार भएको मैले देखिरहेको छु होइन। अब सायद उहाँले लाइसेन्स लिने प्रक्रिया पनि हुनुहुन्छ, अब पूर्वमा त लिनै सक्नुभयो एकजनाले होइन, हरित ऊ भनेर तपाईँले हेरी पनि सक्नुभयो होला होइन। अब जानेसम्म अब मल कारखाना स्थापना गर्नको लागि
कति चाहिँ लाग्दो रहेछ सर अब यो उद्योग खोल्न यो यसको लागि?
अब तपाईँको कोजीमा जाने हो भने हामीहरूले ठुलो नाइट्रोजन हामीहरूलाई धेरै चाहिँदैन। हेर्नुहोस्, 3 लाख 3.5 लाखदेखि 4 लाख मेट्रिक युरिया भए सफिसियन्ट हुन्छ होइन।
हजुर,
अब यहाँ चाहिँ धेरै अब यहाँ कुरा चाहिँ गर्दाखेरि 2 खरब 3 खरब 4 खरबको कुराहरू गरिन्छ, दुई दुई खरबको कुरा, 1 खरब 1.5 खरबको कुरा मलाई जहाँसम्म लाग्छ चाइनिज चाहिँ उसमा जाने टेक्नोलोजीमा जाने हो भने, कोजीमा जाने हो भने 2 लाख अनि अर्को 1 लाख भनेर गरेर 3 लाखसम्मको जाने हो भने धेरै हाइड्रो पावर पनि चाहिँदैन। हामी निकासी यहाँ उत्पादन गरेको मल निकासी गरेर बाहिर गएर चाहिँ विदेशी मुद्रा आर्जन गर्छु भन्नु चाहिँ पुरै हास्यास्पद र चाहिँ निरर्थक कुरो हो। किन भन्नुहुन्छ भने सकिँदैन।
सकिँदैन,
कारण के हो भने हाम्रो त हाइड्रो पावरबाट उत्पादन हुने हो नि त। बाहिर चाहिँ परमाणु आणविक शक्तिको जुन खेर गएको आणविक शक्तिलाई उनीहरूले पावरलाई डाइल्युट गरेर मल बनाउने हुन्, मलमा त्यो खर्च गर्ने हुन्, त्यो उसमा उनीहरूको त आणविक शक्तिबाट खेर गएको शक्ति है। तर हाम्रो त एउटा सिँगै हाइड्रो पावर दिँदा त पर युनिट कस्ट नै मलको त महँगो पर्न जान्छ। यो महँगो मल लिएर बाहिर विदेशी बजारमा चाहिँ हामी प्रतिस्पर्धा गर्छौँ र बाहिर आयात निर्यात गरेर पैसा चाहिँ विदेशी मुद्रा आर्जन गर्छौँ भन्नु चाहिँ मूर्खतै हुन जान्छ। हेर्नुहोस् होइन, त्यो सम्भव नै हुँदैन।
मेटेरियल पनि बाहिरकै हुन्छ।
मेटेरियल ल धेरै कुराहरू मेटेरियल पनि र मेटेरियल पनि बाहिरको। अब तपाईँको यसको लागि चाहिन्छ हामीहरूले के छ भन्नुहुन्छ भने अब एउटा चाहिँ एमोनियम ग्यास चाहिन्छ, अर्को मिथाइल ग्यास। मिथाइल ग्यासको लागि कोल युज गर्नु पर्यो। अब कोलबाट उत्पादन गर्न हाम्रो सम्भवै छैन, हाइड्रो पावरमै जानुपर्छ। हाइड्रो पावरमा जानु पर्दाखेरि के हुन्छ भने त्यो धेरै कस्टली पर्न आउँछ। अब त्यो मल चाहिँ निर्यात गरेर विदेशी आर्जन पैसा आर्जन गर्छु भन्नु चाहिँ not possible, यो not feasibility, म चाहिँ यो सम्भव देख्दिनँ।
मल चाहिँ इन्डिया मात्रै छ कि यो युरिया चाइनाबाट ल्याउँदा के हुन्छ?
होइन, इन्डियाले पनि आफूले पनि आयात गर्छ नि, उसले पनि लाखौँ लाख टन तपाईँको करोडौँ टन त आयातै गरेर ल्याउँछ नि त उसले पनि मल त।
चाइनामा यसको
चाइनाले चाहिँ आफ्नो उत्पादन छ उसको चाहिँ, चाइनाको चाहिँ
त्यहाँको मल हामीलाई प्रयोग हुन्छ कि के हो?
होइन, चाइनाले रोकेको छ तपाईँको आयात, बाहिर आयात रोकेको छ। उसले चाहिँ पस्न उसको लागि चाहिँ खुला छ, बाहिर आयात रोकेको छ नि चाइनाले त। चाइनाले रोकेको झन्डै 2 वर्षै हुन लाग्यो नि। चाइनाले त दिँदैन नि त, बाहिर पठाउँदैन नि त मलाई अहिले।
डिएपी, युरिया अनि पोटास थोरै।
पोटास त थोरै चाहिन्छ, धेरै चाहिँदैन।
नेपाल अधिराज्यभरि पुग्नको लागि चाहिँ कति भन्नुभयो?
मेरो हिसाबले, मेरो अनुभवले है, मेरो जागिर खाएको अनुभवले, मैले काम गरेको मेरो कार्य क्षमताको अनुभवले आधारले भन्नुपर्दाखेरि युरिया तपाईँको 3.5 लाख मेट्रिक टन भएदेखि that's full, लाइन लागेको लाइन चाहिँ हेर्नु पर्दैन।
पुग्छ।
डिएपी तपाईँको त्यही 2,80,000 2,50,000 मेट्रिक टन हुने हो भने पनि त्यस्तो ठुलो योग स्कार्सिटी हुँदैन। अहिले जुन 13 लाख 12 लाख भनेको मलाई थाहा छैन उहाँ के तथ्याङ्कबाट भन्नुभयो होइन। अब एक त म किन भन्नुहुन्छ, म यसलाई पनि अझ पुष्टि गरिदिन्छु। पहाडका जमिन सबै खाली भइसके, त्यहाँ मलै बारी सबै जङ्गलमा परिणत भइसके। तराईमा तपाईँको 16 वर्ष 13 वर्ष पुगेको एउटा चाहिँ नाबालक केटो 17 वर्षको ओडाको सिपाही लिएर 18 वर्ष 17 वर्ष पुगेको नागरिकताको सिफारिस लिएर गएर राजधानी बनाएर ऊ विदेशिन्छ। तराईको हालत हेर्नुहोस् है, म्यान पावर पलायन हुने स्थिति छ। अनि खेती गर्ने मान्छे नै छैन, जनशक्ति नै छैन होइन। अनि मल पहाडको त कुरै नगर्नुहोस्, अब बाँदर लाग्ने, बाघ लाग्ने, भालु लाग्ने भइसक्यो, त्यो पहाडको सबै त्यो कुरै नगरौँ।
तराई त त्यस्तो छ, पहाड झन् सबै
हिजोको त्यो जुन डाँडा काँडामा त्यो कान्ला खोल्सा शुद्धमा धान देखिन्थ्यो, अब त्यो देख्न पाउनु, अब त्यहाँ देख्नुपर्ने कि बाघ देखिन्छ कि चितुवा देखिन्छ कि तपाईँको स्याल देखिन्छ कि जङ्गली जनावर देखिन्छ कि बाँदरै देखिन्छ होइन।
छैन।
एउटा बाँदरबाट जोगाएर बाली संरक्षण गर्नु त नसकिने अवस्थामा हामी पुगिसक्यौँ।
पुगिसक्यो।
अनि तपाईँको पहाडमा खेती गरेर कसरी हुन्छ?
सर, अब हामीसँग समय अलिक कम भयो, छुट्टिने नि बेला भएको छ।
हस्
महत्त्वपूर्ण केही कुरा छ यो यही मलको बारेमा तपाईँले जाने बुझेको छोटकरीमा।
हस्, होइन, मलको बारेमा अलिकति व्यवस्थापन सही हुनु पर्यो, मन्त्रालयले सही समय निर्णय गरिदिनु पर्यो होइन, सबैभन्दा ठुलो कुरो। र काम गर्न दिएको जिम्मेवारी दिएको मान्छेले आफ्नो जिम्मेवारी वहन गर्न सक्नु पर्यो, ताकि अर्काको थाप्लोमा हालेर अन्त देखाउने होइन। त्यो गर्यो भने हुन्छ र आफू सक्षम हुनु पर्यो।
अब जनतालाई पनि बुझाउन सक्नु पर्यो कि युरिया होइन,
अब युरिया होइन, अब किसानले विकल्पको रूपमा पनि हेर्नु पनि पर्छ।
प्राङ्गारिक जैविक।
म जहाँसम्म लाग्छ रासायनिक मल पुरै छोड्नु त म भन्दिनँ, तर विकल्पको रूपमा जैविक र प्राङ्गारिक मल, गोठे मल, यी मलहरू पनि हाल्दै जाने र यो मललाई पनि सँगसँगै सब्सिट्युट रूपमा आधार यसलाई न्यूनतालाई न्यूनीकरण गर्ने, उतापट्टिको मात्रा बढाउँदै जाने र नेपाल सरकारले पनि जैविक, प्राङ्गारिक र गोबर मललाई चाहिँ, गोठे मलहरूलाई चाहिँ अलिकति बुम गर्दै जाने, यसलाई चाहिँ प्रायोरिटी दिएर लानुपर्ने अवस्था चाहिँ हुन्छ।
आइदिनु भयो, फेरि पनि निम्तो गरौँला।
हवस् धन्यवाद।
यहाँलाई एकदम धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो राजेन्द्र बहादुर कार्की। मलको विषयमा हामीले किसान चिन्तित छन्, मल के कारणले आउँदो रहेछ, मलको समस्या के के रहेछ भन्ने खालका कुराकानी गऱ्यौँ। फेरि पनि समय परिस्थिति कुनै समय यो मलकै विषयमा जोडिनु पर्यो भने सरलाई फेरि पनि निम्तो गर्दै आजको समृद्ध कृषिबाट म सूर्य भण्डारी पनि बिदा हुन्छु। हस्त नमस्कार।